हेलो नमस्ते, welcome to my YouTube channel. तो आज हो साउन 15 गते। आज दही चिउरा खाने भन्दा नि खिर खाने दिन हो। तर पनि आज म खिर भन्दा नि एकदम पानी परेर आजको दिन एकदम नरमाइलो भएर मौसम पनि यस्तो भयो पुरै। त्यही भएर मैले चाहिँ आज बिहान बिहान गोरु फुकाएको छु एकछिन। बाख्रा चाहिँ मम्मीले फुकाएर लैसक्नु भएको जङ्गलतिर भने यो गोरुलाई पनि सँगै त्यो बाख्रातिर जङ्गलतिर पठाउने हो। त्यसपछि आफू चाहिँ घरमा बस्ने भन्ने मेरो सोच गरिरहेको छु। तर हाम्रो यी फुच्चीले पनि आज छुट्टी, यिनीहरूको अब स्कुल जाने 2-3 दिन मात्रै बाँकी छ। त्यही भएर अब यिनीहरू पनि अब पढाइ गर्नु पऱ्यो नि त। त बाटो बाटो यसरी पढाइ गरिदिन्छ। वा कस्तो राम्रो बनाएको है त्यो त, कसले बनाएको? हँ, कसले बनाएको?
यो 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 अनि यो अनि यो मैले बनाएको, अनि यो मैले बनाएको, अनि यो बुढे मैले बनाएको।
सबै आफैले बनाएको? मेरो पनि बनाउनु जान्छ होला नि मेरो।
जाँदैन।
किन
जाँदैन।
जान्दैन? यहाँ गोरुको हालत बस्ने ठाउँ चाहिँ यस्तो छ, एकदम बस्नै घिनलाग्दो भएर मैले फुकाइदिएँ चाँडो चाँडै। है त एउटा छ गोरु, हो यसले त हान्नु खोज्छ है फेरि बच्चाहरूलाई। नहो है त, त्यहीँ बस्ने जा। हेर्ने बसेको त्यो फोहोरै फोहोर छ गोरुको पनि। दिनभरि चर्छ, पानी परेको भने त, पानी पऱ्यो भने त यिनीहरू पनि नुहाएको बराबरै हुन्छ। पानी पर्दाखेरि चाहिँ बाँधेर राख्यो, बिहान डेन्जर पानी परेको थियो, बिहान खोल्नु पर्ने रहेछ, यिनीहरूलाई चराउनु पर्ने रहेछ। जा ल, के के बनायो देखाउ त ल। त्यहाँ अरू के के बनायो, राम्रो बनायो कि नराम्रो छ कि कस्तो खै। को हो त नि यो? हो ए उस्तै उस्तै रहेछ, ढ्याब्री ढ्याब्री जस्तो होइन त? खै अरू अरू देखाउ त,
ए हजुर।
अरू के? यहाँ चाहिँ कलर गर्नु गरे होइन। अनि अरू एकुन्डा एकुन्डा गरेर सबै आफू बनाएको। जलपरी पनि बनाएर रहेछ त, सबै जलपरी बनाएको त। जलपरी हो होइन
ए
है। यहाँ कलर गऱ्यो भने राम्रो देख्छ ल। तेरो तिम्रो आज दिनभरि अस्मिना घरको हो, सबै कलर लगाउने है, राम्रो देख्छ बल्ल।
यो अस्मिनाको। कति धेरै चरा बना है अस्मिनाले।
असिनाले बनाएको थियो।
यो मैले भनेको सिकाएको अस्मिनाले फर्स्टमा बनाएको।
ए स्कुल हो तिमीहरूको यो कि घर हो?
स्कुल।
नानीहरूको स्कुल चाहिँ यहीँ छ है, यहाँनिर यो हो स्कुल, यहाँ पढ्न जान्छ। यहाँबाट यिनीहरूलाई 1 घन्टा लाग्छ घर आउन, होइन त? कति घन्टा लाग्छ घर आउन?
1 घन्टा।
जमिन घर बिस्तारै। म चाहिँ त्यहाँ मेरो मकै पोलिरहेको थियो, मकै चाहिँ डढ्ने अवस्था आइपुगिसक्यो होला
म उहाँ लडेको तपाईँले मोबाइल लिएर फर्काउँदा
हो र। ल मकै डढ्यो कि क्या हो? ल अघि नै डढेको थियो, यति त पाकेछ। वाउ, पोलेको मकै गाइज।
यहाँ चाहिँ यसरी मकै पाकेबाट
अब यसको पालो हो। यसलाई अलिक यस्तो आगै बाल्नु पर्ने भयो कि।
हरियो।
मकै सुकेर जानलाई अब मिठो मिठो हुँदै गयो। अस्ति नै हरियो हुन्थ्यो बेसी चाहिँ खाएन। त खान्छ खान्न मकै? हँ, मकै खान्छ खान्न?
मकै खान्छु। आमाले ल्याएको, आमाले त्यो गिलो पकाएको मिठो भएको।
अथवा पानीमा धुने यसलाई पुरै खरानी लागेछ। ल है गाइज, मकै चाहिँ यहाँ मस्त पोलेर दुई धर्को चाहिँ मैले खाइसकेँ। अब अलिकति बाँकी यसलाई पनि दिनुपर्छ। यो पनि हाँडी खुवाइचुवा छ है, यसलाई नि मकै दिनुपर्छ नि त है। खान्छ खान्न?
खाना।
खाना खाना ए खाने हो?
खाने। खाना।
मैले दिएँ भने खाने, दिएन भने किन खान्छौ?
खोसेर खाइदिनु।
मकै छ नि यहाँ सबै सुकिसक्यो कि, म चाहिँ जाँदैछु गोरु चराउन। खुर्सानी मैले रोपेको खुर्सानी है गाइज, यतातिर म देखाउँछु
तपाईँले त्यो हामी मामा घर आउने बाटोको त्यो बेल मान्छेको यता माथिबाट धान रोकेको हो।
यताबाट। अनि यहाँ माथि बारीमा पनि छ है खुर्सानी अलिअलि।
मलाई पनि दिनु न मकै,
यो निर देख्यो, ओ उहाँसम्म चाहिँ म देखाउँछु।
मलाई मकै
ऊ मागिसक्यो। खुर्सानी खान्न? खुर्सानी यी काँक्रो छ, यी काँक्रो खा,
खान खाने
काँक्रो त अन्त
मकै खाना है मकै।
ल त
गिलो रहेछ त, म पुरा खाइदिन्छु।
फेरि अन्त मुसा समातेको, बिरालो समातेको, म दिन्न त समाउने। ए म भचाएर दिन्छु, भचाएर दिन्छु क्या। ल पानी पर्न थालिसकेको छ। यो देखेँ सबै खुर्सानी यहाँबाट यिनीहरू भयो, यहाँ माथि छ, यहाँ काँक्रो थियो तल सकियो। यहाँ घर नि होइन उता यहाँ तलबाट जानुपर्ने भयो। गोरु तल आएको छिटो भएको त। यो मैले खुर्सानी रोपेको कारण चाहिँ के हो भन्दाखेरि जहिले किनेर खानुपर्ने खुर्सानी, अब यति लगाइदिएपछि 1-2 वर्षसम्म किन्नै पर्दैन क्या, यो आफै भइरहेको छ, अझै पछिसम्म भइरहेको छ। त्यही भएर त्यसको समस्याको समाधान गरेँ मात्रै मैले। छिटो जाउने नत्र गोरुले सबै भ्याइदिन्छ। त्यो त खान त केही पनि छैन, जे भने त्यो बारीमा आएर खाएको बानी, चोर बानी छ क्या हाम्रो गोरु, त्यो लहडिहाल्नुपर्छ होइन, हो कि?
मकै खाँदा नि अब त्यो चाखा भाइ
अब खोकार खानु मिल्दैन क्या अब
दिउँसोतिर के खाने म
दिउँसो
पकाएर
कति खाएको खाइ गर्ने र त्यो भइपुगिहाल्छ नि।
दिउँसो
दिउँसो त भइसक्यो नि अहिले
भएन, घाममा पनि दिनु न।
12 बजिसक्यो।
म के गर्नु त, म 2 बजी खाने हो।
यो धान भयो, गोरु खाइ खाइ सक्कन लागिसक्यो धान पनि। दुःख त उनीहरूले पनि गरे, उनीहरूले खानु पर्छ, जे पनि पहिला मान्छे खाने। ऊ मैले भन्थेँ नि यहाँ त्यो चोर छ कि नि त, चोर हो कि यिनीहरू।
गोरुहरू चोर हो क्या, बारी पनि दिँदैन।
हाम्रो गोरु एकदम चोर भएको खालि बारी बारी आएर खान्छ। यो दुइटा हो क्या सबैमा काम नभएको।
म जस्तो हारिरहेछ यिनीहरू पनि, म जस्तो हारिरहेछ।